आज म एउटा अलि बेग्लै किसिमको भिडियो बनाउन गइरहेको छु। यो स्पेसल्ली त्यो रोशन रोसना भन्ने छ नि हेटौडाको, हो त्यसको लागि। हिजो एउटा भाइको लाइभमा गएर मैले एउटा रोज हानेको थिएँ, त्यो भाइ र त्यो गेम खेलिरहेको बेला। अनि उसले मलाई यति गाली गरी, यति गाली गरी होइन, यति झगडा उसको मेरो भएको थियो, गल्ती मेरै भए पनि उसको भए पनि होइन, उसले मलाई भन्न मिल्थ्यो जे भने पनि, तर उसले मेरो छोरी, मेरो बुढी, मेरो बाउ आमा जाई लागेको छ यस्तरी गाली गरिरहेको छ होइन। मैले भिडियोहरू पनि अपलोड गरिरहेको छु टिकटकमा, फेसबुकमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि म गलत रहेछु भने त्यसले स्वस्थानी माता कसम खाएर सत्यानाश होस् भन्दै थिएँ। यदि म गलत रहेछु भने मेरो सत्यानाश होस्, यदि त्यो गलत रहेछ भने त्यसको सत्यानाश होस् भन्न चाहन्छु म। जबसम्म त्यसले मेरो छोरी, मेरो बुढीको लागि सरी गल्ती भयो माफी पाऊँ भनेर भिडियो जबसम्म त्यसले बनाएर हाल्दैन तबसम्म मैले भिडियोहरू डिलिट पनि गर्दैन। मैले डे बाई डे भिडियो पोस्ट गरिराख्ने छु। गलत कसको छ भन्ने कुरो मैले फेसबुकमा पनि हालेको छु अनि टिकटकमा पनि हालेको छु, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। जबसम्म यसले सरी माफी मबाट गल्ती भयो भनेर यदि मेरो बुढी मेरो छोरीको लागि भिडियो बनाउँदैन तबसम्म यसलाई म छोड्नेवाला छैन होइन। आफू जे पाए त्यही गर्ने, अर्कालाई नाना थरी भनेर गाली गर्ने। अब म यहाँ धेरै बोल्न चाहेन, मैले भिडियो पोस्ट गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। यसले सरी नभन्दासम्म म छोड्नेवाला छैन। Thank you so much.
तेरो स्वास्नीले तेरो स्वास्नीको फ्या पारेर देखा अनि तैँले गिफ्ट लिएछिस् हो?
हजुरलाई मेरो लाइभमा।
त्यो रोशनाले भिडियो बनाएर हालेकी रहेछ गाइज, मेरो लास्टमा गरेको कमेन्टलाई पिन गरेर होइन। गल्ती कसको छ छैन भन्ने कुरो मैले यहाँ तल भिडियो हालेको छु, तपाईँहरूले मजाले गएर हेर्न सक्नुहुन्छ। कसले कमेन्ट गरेको छ, कसले पहिला गाली गरेको छ, म पागल हो त्यतिकै गएर अर्काको कमेन्ट, त्यो कमेन्ट पनि हेर्नुहोस् के भनेर कमेन्ट गरेको छ, क्वेसन मार्क लगाएर गरेको छ कमेन्ट होइन। कसको गल्ती छ कसको छैन भने मैले तल भिडियो हालेको छु, तल मेरो हिजो अस्ति हालेको थिएँ, त्यसमा 6 मिनटको छ। तिनीहरू दुइटा लाइभमा बसिरहेको थिएँ, स्क्रोल गर्दाखेरि ट्याक्क म छिरेँ, त्यो भाइकोमा स्पिड च्यालेन्ज आएको थियो, एउटा फुल हानेको मैले। अनि त्यो भाइले के भनेको छ, लोकेश दाई welcome, Lokesh दाईले एउटा मनीगन हान्नुभयो भने के गर्छस् भनेर त्यसलाई सोधेको छ। त्यसले के भनेको छ, नन स्टप गाली गरेको छ नि होइन, गाली गरेको छ नि, भिखारी दुनियाँ दिवाना यताउता खाते पाते के के भनेर गाली गरेको छ। अनि मैले चुप लाएर बस्नु, मैले के भने म चाहिँ भिखारी होइन त चाहिँ भिखारी होस् भनेर मैले कमेन्ट गरेको छु। त्यसले आएर त्यो कमेन्ट हेरिछ, त्यसपछि त्यसैमा छ पुरै भिडियो, त्यसैमा रियाक्सन त्यसैमा छ। अनि त्यसपछि त टिकटकमा नबिकेर टिकटकमा प्रगति गर्न नसकेर त फेसबुकमा गएछ अरे, फेसबुकमा भिडियो हाल्छस् आँधी उधी दुनियाँ दिवाना भनेर त्यसले भन्यो। अनि मैले के भनेको छु त्यहाँले, मैले के भनेको छु त्यसपछि, तैँले पो भिडियो कल गरेर देखाउँदै हिँडेछ तेरो प्रगति भयो, मेरो कसरी हुन्छ प्रगति भने मैले त्यो कमेन्ट गरेँ। त्यसपछि त्यसले 6 मिनट गाली गरेको छ क्या, कति सुन्नै नसक्ने, कति सुन्नै नसक्ने अपाच्य शब्दहरू भनेको छ। अनि मैले बल्ल गएर त्यो अर्को आइडीबाट गएर चाहिँ अनि त्यो बल्ल त्यो कमेन्ट गरेको क्या। त्यसले गाली गर्दासम्म म चाहिँ चुप लाएर हेरेर बस्ने, टहाँ परेर सुनेर बस्ने, मैले म केटा मान्छे भयो भने म चुप लाएर बस्ने। मैले के गरेको थिएँ र त्यसले त्यस्तो गाली गर्नलाई? एउटा त्यसले आफूले एउटा रोज पाएन भने त्यसो भन्न पाइन्छ, त्यति गाली गर्न पाइन्छ? ल मानौ ठिक छ, मेरो गल्ती थियो, मेरो गल्ती थियो, मलाई गाली गर्न सक्थेँ नि त्यसले होइन। मैले त्यहाँ फ्यामिली स्यामिली उसको कसैलाई टच गरेको छैन, उसले मेरो आमालाई, बाउलाई, छोरीलाई, मेरो बुढीलाई धरी कस्तो कस्तो शब्द भनेको छ क्या। एउटा लेडिजले, एउटा पढे लेखेको मान्छेले त्यस्तो भन्न सुहाउँछ होइन? म पागल हो जहाँ पाएँ त्यही जेपिटी कमेन्ट गर्ने। त्यो कमेन्ट पनि हेर्नु न, क्वेसन मार्क लगाएर गरेको छु क्या। त्यसले के भनेको थियो र त्यो कमेन्टमा क्वेसन मार्क लगाएको छ। त्यो लास्टकोमा त अति भयो नि त, मलाई त लास्टै रिस उठ्यो नि त यार। पाएको भए त त्यो कमेन्ट मात्र होइन, मैले पाएको भए के गर्थ्यो होला कि नजिक भेटेको भए होइन, के गर्थ्यो होला कि त्यसलाई मैले पाएको भए, नजिक भेटेको भए। कति रिस उठिरहेको थियो मलाई, अनि चुप लाएर बस्दिनँ मैले। अनि अर्को कुरो के भनेको छ भने उसले कन्ट्रोभर्सीबाट आएको अरे, कन्ट्रोभर्सीबाट आएको के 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 भन्यो भने हो त भनेको कन्ट्रोभर्सीबाटै आएको होस्। गिबिना मगर त्यस्तो रेस्पेक्टेड पर्सनलाई तैँले कन्ट्रोभर्सीमा तानेर तैँले लाइक फलोवर्स बनाएकी होस्, यो कुरा याद गर, बुझिस्? दुनियाँलाई थाहा छ क्या के हुन्छ तेरो। रोयो रोयो रोयो, यत्रा यत्रा आँसु गरेर डल्ला झार्यो, ड्वा ड्वाएर सिम्प्याथी कमाएकी होस् तैँले, बुझिस् नि? सिम्प्याथी कमाएर तैँले लाइक बिच ल्याएकी होस्। गिबिना मगर जस्तो राष्ट्रिय बहिनी, त्यस्तो रेस्पेक्टेड पर्सन, दुनियाँको कतिको त भगवान हो, कति माया लाग्छ त्यो बहिनीको, त्यो बहिनीलाई कसैले नेगेटिभ कमेन्ट गर त कस्तो हुन्छ? त्यस्तो मान्छेलाई तैँले कन्ट्रोभर्सीमा तानेर लाइक फलोवर्स बनाइस् क्या, बुझिस् नि? सिम्प्याथी कमाइस्, भाइरल भइकियोस्, लाइक फलोवर्स बनाइ भाइरल भइकियोस्।
एकचोटि सोच त, के के भनेको छ तैँले? तेरो फ्यामिलीलाई मैले काहीँ छोएर गाली गरेको छु मैले? काहीँ के भनेको छु मैले त्यहाँ? त्यहाँ तैँले जुन भिडियो कल गरी होलिस् र तेरो प्रगति भयो, मेरो कसरी हुन्छ भने त्यो कमेन्ट गरेको छु। त्यसपछि 6 मिनट गाली गरेपछि बल्ल मलाई असह्य भएर मलाई त्यसलाई तेरो गेस्टमा गएको थिएँ म, गेस्टमा तैँले तानिनस्, त्यो भाइकोमा गएको थिएँ, त्यो भाइले पनि तानेन मलाई। अनि बल्ल मैले अर्को आइडीबाट गएर रिस त छ नि त मलाई, भेटेको बाद मैले के गरेको थिएँ, हो त्यही हो गाइज, यदि गल्ती त्यसको छ भने मैले भनिहालेँ नि, यदि गल्ती मेरो छ भने म गल्तीको सजाय भोग्न तयार छु, होइन भने त्यसले माफी माग्नै पर्छ। भिडियो लाइभमा आएर त्यसले माफी माग्नै पर्छ। मेरो गल्ती छ भने म माग्छु, त्यसको गल्ती छ भने त्यसले गरेर माग्नै पर्छ। मलाई नाना थरी भने आज फ्यामिलीलाई छ भने म चुप लाएर कसरी बस्न सक्छु यार? गल्ती कसको छ भन्ने कुरो मैले यहाँ भिडियो तल हालेको छु, सबैजना गएर हेर्न सक्नुहुन्छ। मैले केही भन्न चाहेन, भिडियो तल छ, यसै आइडीमा तल हालेको छु मैले, गएर मजाले हेर्न सक्नुहुन्छ क्या। टिकटकमा कम्युनिटी गाइडलाइनमा पऱ्यो भएर त्यसले बोलेको छाडा शब्दले गर्दा कम्युनिटी गाइडलाइनमा परिरहेछ, त्यही भएर हटाइरहेछ। मैले फेसबुकमा हालेको छु, राजा साहब झोले भन्ने आइडीमा गएर हेर्न सक्नुहुन्छ। सुरु कसले गरिरहेछ होइन, कमेन्ट कति बेला गरिरहेको छु, त्यसको फेसको रियाक्सनबाट त्यो पुरै त्यो भिडियो यदि तपाईँले हेर्नुभयो भने तपाईँले मजाले थाहा पाउनुहुन्छ क्या कसले गाली गरिरहेको रहेछ, कसले सुरु गरिरहेको रहेछ भन्ने कुरो। भिडियो त्यही छ, हेर्नु होला एकचोटि।
त्यो रोशनाले मेरो अन्तिममा गरेको कमेन्टलाई पिन गरेर भिडियो बनाएछ मलाई गलत साबित गर्नको लागि। मैले त्यो भाइलाई एउटा रोज हानेर त्यसले आफूले पाएन भनेर मलाई नन स्टप 6 मिनटसम्म गाली गर्दा होइन, मेरो बाउ आमा बुढी छोरीलाई अपच्य शब्द भनेर गाली गर्दा, गाली गरेर म चाहिँ हिही गरेर बस्न आउँछ? त्यस्तो बसेर सहेर बस्न मिल्छ? त्यहाँ कमेन्ट पनि के छ, तँ चाहिँ यस्तो गर्दै हिँड्छेस्, मलाई भन्छेस् भनेर मैले कमेन्ट गरिरहेको छु क्या। त्यहाँ क्वेसन मार्क लागेको छ नि, त्यसले त्यस्तो भनेर मैले त्यस्तो भने त। सुरुमा तँ यस्तो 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 भिखारी दुनियाँ दिवाना तँ होस् भने, अनि टिकटकमा केही प्रगति गर्न नसकेर फेसबुकतिर गइस् होइन, खाते पाते दुनियाँ भनेपछि तँ पो भिडियो कल गर्दै हिँड्छेस्, तेरो पो प्रगति हुन्छ, मेरो कसरी हुन्छ भनेर त्यहाँ त्यसैलाई क्वेसन मार्क लगाएको छु क्या मैले। Same to you, same to you, same to you वाला उसले भनेर मैले same to you, same to you, same to you वाला कमेन्ट छ त्यहाँ। दुनियाँ दिवाना नाना थरी मलाई गाली गर्ने, अहिले चाहिँ आफू चोखो बन्नलाई मेरो लास्टमा गरेको कमेन्टलाई चाहिँ गएर पिनमा ल्याएर इ गरेर राखेको छ। ठुक्क लाज पछि कि अलिकति लाज सरम भन्ने कुरो हुनुपर्छ, बुझिस् नि। ल मैले मानौ, ल ठिक छ, मैले माने, मेरो गल्ती थियो, ल मेरो गल्ती थियो, ल मैले सुरुमै मैले पागल हो, मैले आएर कमेन्ट गरिदिएँ, ल मलाई गाली गर्ने हो नि त, मेरो फ्यामिलीमा जाने हो, मलाई गाली गर्ने हो नि त। अनि म चाहिँ कसैको छोरा होइन, कसैको बुढो होइन, कसैको बाउ होइन, म आकाशबाट टप्प झरे होस्, तैँ रहेछस् बाबाआमाले जन्माएको कसैको बुहारी, तँ मात्रै रहेछ, तेरो मात्रै रहेछ इज्जत। सामाजिक सञ्जालमा आएर त्यसले नाना थरी त्यसरी गाली गर्दा केही नहुने होइन। मैले त्यो कमेन्ट गरेर त्यही कमेन्ट पिन गरेर रहेछु। गल्ती छ छैन भन्ने कुरो मैले भिडियो हालेको छु, सुरुदेखि लास्टसम्म हेर्न सक्नुहुन्छ क्या। त आफूले आफूलाई चोखो बन्न नखोज, भिडियोको प्रमाण छ मसित। तैँले के सोचेस्, त्यो 6 मिनट मात्र सोचेको छ तैँले मसित, मसँग पुरै आधी घन्टा 1 घन्टासम्मकै रेकर्ड छ मसित, बुझिस्। जबसम्म तैँले मसँग माफी माग्दैनस् नि तबसम्म तँलाई म छोड्नेवाला छैन, बुझिस्। तैँले लाइभमा आएर हुन्छ कि भिडियो बनाएर हुन्छ, तैँले माफी माग्नै पर्छ, बुझिस्।